स्वागत छ। सबजनाले ताली बजाउने, वरिपरि जे होस् ताली बजाउने पनि मान्छे छन्। अब आज नयाँ तरिकाले गर्नु पऱ्यो भनेर म त बाटैमा आइदिएँ के अन्त विभिन्न कुराको समस्या हुँदो रहेछ। हाम्रो पनि चाहिँ अलिकति समस्या भएको हुनाले चाहिँ बाटोमा आएर बाटोमा प्रत्यक्ष दर्शकहरूसँगको उपस्थितिमा चाहिँ एउटा चाहिँ स्ट्यान्डअप कमेडी हानिदिउँ कि भन्ने हिसाबले आएको। अब जान्न त जानिन्न के अन्त। सुरुमा फिल्मी चक्कर ल ठोकिदिउँ। अब कुराकानी गरौँ, चलचित्र खेलिसकेपछि कलाकारहरू के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो प्रमोसन प्रचार प्रसारको लागि हिँड्नुपर्छ नि। बा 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 बा, प्रचार प्रसारको लागि हिँड्न कोही पनि नखोज्ने, सबलाई स्टार बन्न खोज्ने। बा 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 बा, अहिले चाहिँ प्रदर्शन भएका चलचित्रहरूमा पनि यसो विचार गरेको चाहिँ होइन त टप टप कलाकारहरू छन् फिल्ममा होइन त। एक थरीका फेरि एक्टिङ राम्रो गर्ने राइजिङ कलाकार पनि छन्, तर तिनलाई चाहिँ काहीँ रेडियोमा, काहीँ टिभीमा, काहीँ पत्रक पत्रिकाले इन्टरभ्यू लिन पऱ्यो भनेपछि बोलाउँदाखेरि नआउने, गइदिन्नम। कलाकारको धर्म भने फिल्म खेलेर चाहिँ सट्ट छोडिदिने मात्रै हो, आफू कुद्न पर्छ पर्दैन। मेरो फिल्म यस्तो भोलि फिल्म हिट भयो भने चाहिँ डाइरेक्टर र प्रड्युसरसँग चाहिँ के दर्शकहरू फोटो खिच्न आउँछन्? आउँदैन। कलाकारहरूसँगै आउँछन्। भनिसकेपछि कलाकारले कमसेकम आफैले पनि बरु निर्माता निर्देशकलाई फोन गरेर हेलो म कहाँ जानुपर्छ भन्नुहोस् है भन्न पर्ने ठाउँमा त फोन पनि उल्टै नउठाउने। अस्ति एकजना नायिकासँग भेट भएको थियो, भेट भएपछि मैले त भनिदिएँ अगाडि प्याचे लाएर, के हो तपाईँहरूको फिल्मको प्रचार प्रसारमा हिँड्नु पर्दैन भनेको, म त घरमै फुर्सदमै थिएँ तर निर्माता निर्देशकले बोलाउनु भएन। हेर बुद्धि, तिमीलाई स्टार हुन पर्ने अनि तिमीले चाहिँ के गर्नुपर्छ भनेर पब्लिकसँग how to घुलमिली विथ पब्लिक भन्ने चाहिँ नो आइडिया। यस्तो चालले चाहिँ कसरी फिल्म चाहिँ चल्ला, कसरी स्टार बन्नेला। हेर त ती राजेश हमाल खरर बोल्ने होइन त। त्यही भएर सबका प्रिय पब्लिक मिडियासँग चाहिँ हाम्रो त एक थरी कलाकारहरू के छन्, एक्टिङ राम्रो गर्ने, बाहिर गएर भने इन्टरभ्यू चाहिँ दिन्नमा सानो भइन्छ अरे, इन्टरभ्यू दिएर सानो भइन्छ। इन्टरभ्यू दिएर पब्लिकलाई आफ्नो कुराहरू विचार राखेर त झन् महान भइन्छ, झन् ठुलो भइन्छ। अन्त यो बढी कुरा के गर्ने, फेरि चाहिँ उल्टै मलाई गाली गर्ला नि। यसो गरौँ, एमसिआरका भाइहरू विज्ञापन राखिदिउँ।